हेलो एभ्रिवान, जय मसीह, नमस्ते। सेवा र सेवने र फेरि पनि हाम्रो अर्को ब्लगमा तपाईँलाई स्वागत छ। अहिले चाहिँ भने हामी आज चाहिँ हाम्रो सुनिता आन्टीको घरमा, हाम्रो निनीको घर र अर्पण प्रार्थना छ नयाँ घरको। सो हामी जाँदैछौँ र यहाँ चाहिँ हाम्रो हेलो के बोकेको नेरियल चाहिँ सुन्तला हिजो बिहान आउनुभएको थियो, कसैले लिएर चाहिँ हामी उयोबाट देमाकोतिर पुऱ्याउँदै जाँदैछौँ। र आज के कसो हुन्छ तपाईँहरूलाई हामी देखाउनेछौँ है, हेर्न नभुल्नु होला। भर्खर हामी हिँडेको, हामी चाहिँ यहाँ आइपुगेको छौँ आन्टीको घरमा। नेरी अगाडि अगाडि कुद्दैछ, ढिलो भइसक्यो।
यहाँ छ त, कुन चामल पकायो?
यहाँ चाहिँ हाम्रो घर मालिक नि
हेलो हाई जय मसी, अरू चाहिँ भनिनँ। चामल त यहाँ छ त, कुन चामल पकायो?
यहाँ चाहिँ अहिले बसिराख्नु भएको छ।
मनोज माम बसायो, भात बसायो, चामल यहाँ छ है।
पर चाहिँ खाना बनाउनु हुँदैछ। यहाँ चाहिँ हाम्रो भाउजूहरू चर्चको चिया बनाउनु हुँदैछ।
बोरा यहाँ हेर, यस्तो बोरा कि बोरा
यता हेर्नु न, यहाँ हेर्नु न।
चिनी
अहिले हेर्छु गीत गाउँदैन।
के को चिया बनाउनु भएको?
चामलको बोरा
सुगर टी, सुगर।
यसमा चिनी कति?
यहाँ दुईजना चाहिँ चिया बनाउँदैछ, दुईवटा चिनीको दुईवटा चिया। यता चाहिँ हाम्रो कुक पार्टी मनोज बुबु। यता यहाँ चाहिँ मसरुम पाक्दैछ।
प्रसन्नलाई गाडी कुदाएको सबै चलायो।
मनोज अङ्कल थाक्यो?
धन्यवाद, आइपुग्यो। के के हेरेर।
यहाँ सब्जी।
उडेर आएकै कुरो कुरो भयो,
के भन्नुभएको? के गरेर आउनुभएको अरे?
उडेर आएको भनेको कि अन्त उडेनौ होला भन्छ र नि।
हजुर।
Welcome to Christina's blog. अहिले भेटौँ।
अब चाहिँ म यहाँ आन्टीहरूको रुम देखाउन लागेको छु, कस्तो बनिएको छ हो। यहाँ हेर्नुहोस्, कलरको दामी लगाएको रहेछ यहाँ। अब यहाँ भित्र कस्तो छ हेरौँ है। यहाँ चाहिँ म छु। सो अब यहाँबाट यस्तो गएर चाहिँ दामी हेर्नुहोस् कलर। फर्स्ट चाहिँ यहाँ हेर्नुहोस्, दामी बनाउनु भएको रहेछ यो पनि। रुम हेर्नुहोस्, यो चाहिँ सेवा रुमको लागि रेडी गर्नुभएको रहेछ। सो एकदमै खुल्ला मजाको दामी बनाउनु भएको रहेछ। यहाँ हेर्नुहोस्, यता चाहिँ यस्तो छ, यो चाहिँ दामी बनाउनु भएको रहेछ होइन। यो यता सेलरोटी खाँदै यहाँ कस्तो मजाको बुझ्नु भएछ है, यो दामी बनाउनु भएछ।
हेलो। हजुर।
अनि
मलाई खुसी लाग्यो।
कस्तो मजाको है कलरहरू, कम्बिनेसनहरू पनि कस्तो दामी। यहाँ हेर्नुहोस्,
यो प्यारोट ग्रिन पनि होइन, यो कुन चाहिँ ग्रिन हो?
अर्कै हो यो। यता चाहिँ टोइलेट बाथरुम, यता चाहिँ टोइलेट बाथरुम कम्प्लिट भइसकेको छैन रहेछ नि त है। के यस ए होइन, टोइलेट बाथरुम त होइन, के हो स्टोर हो कि?
यता चाहिँ कम्प्लिट भएको भयो हौ। टोइलेट हो।
ए टोइलेटै यहाँनिर।
हजुर। चिया पिउनु भयो नेपाली।
म त चिया त त्यति उयो लाग्दैन, स्कुलबाट थाकेर आएको हुन्छ नि त्यति बेला चाहिँ पुरा नुनको चिया खानु मनपर्छ।
कलर चाहिँ सब टाइममा नै अन्त मजाले चुज गरेर लाउनु भयो है। यो पुरा कलरै कलर भएन नि, दुइटा मात्रै कलर दिनु।
कस्तो मजा, कस्तो मजाको देखेको तर है कम्बिनेसनको।
हजुर। यो के ब्लू भन्छ यसलाई?
यो खोइ के ब्लू हो, के ब्लू हो यो? यस्तो छ।
तर त्यहाँदेखि त खानु पाउँदैन भनेर।
अबे काँक्रा यहाँभन्दा छिटो
कहाँ खानु पाउँदैन?
हो।
बन्दना भाउजू को को खाने?
भाउजूले चाहिँ यहाँ अचार बनाउनु हुँदैछ।
हामी चाहिँ अब अहिले नै बुकिङ छ है बिहाहरूको लागि। हालत चाहिँ कस्तो हुन्छ होला अब
कसको बिहाको लागि त्यस्तो बुकिङ हौ?
रोहिणीको बिहा तर म चाहिँ हुँदिनँ रहेछु हो।
तिम्रो बिहाले गर्दा मेरो बुढा भेट्नु पाउँदैन।
त्यति साह्रो?
यो पालिको भ्याकेसन छैन।
बुढा भेट्नु भनेको जहिले तहिले पाउँछ, बिहा भनेको
कहाँ पाउँछ
यहाँ
एकपल्ट मात्रै।
वर्षमा यही हो बुढा भेट्नु
हेर्नु, यहाँ हेर्छु न,
होइन, बुढा त आउनु हुन्छ
भनेको, आउँदैन नि त हौ।
होइन त, म खान्छु नि काँक्राहरू छ हौ, म खान्छु नि।
पानी ल्याइदेऊ न।
कस्तो मिठो रहेछ है काँक्रा।
के खानुभएको तपाईँले चाहिँ?
यो हो चिकनको कर्ची पर्ची।
बे पर्ची
यो चाहिँ हो झन्डै सोल्टी।
बहिनी कोही पनि हाम्रो
तपाईँले चाहिँ
मैले त लाएँ बहिनी, तिमीहरू लुगा लगाऊ।
आमाले
कहाँबाट पायो त्यो चाहिँ?
उयोबाट छ डल्ले भाँडामा।
आमाले मलाई फोन गरे कि
मैले भोलि
तपाईँ खै
खानु हुने उयोबाट छ डल्ले भाँडामा।
ए ल
सोले नि आमाले नि मलाई फोन गरे
चलाउँदै पो छ त अहिले त।
यहाँ चाहिँ बहिनीहरू दुईजना।
होइन हो, अन्त दुई फोन गर्दो रहेछ।
तपाईँ खाँदैन कर्ची मर्ची?
खोइ त।
उहाँहरूले सोचेको घर बनाउनु, धेरै प्रार्थना गरेर उत्तर पाएको घर पाउँदै गर्दाखेरि अझै उहाँहरू यति बेसी खुसी हुनुभएको छ। हुनुभएको छ है, पक्का आमेन भन्ने सबैजना खुसी, एकदमै खुसी भइरहेको छ। कि नयाँ घर बनाएर कोही दुखी हुन्छ? हुँदैन नि, कोही पनि दुखी हुँदैन। नयाँ घर बनाएपछि सबै सारा अब आफूलाई के हुन्छ, म पहिला सेवा राख्छु, म मण्डलीलाई बोलाउँछु, म भोज दिन्छु, होइन, थुप्रै प्लानिङहरू हुन्छ। अनि त्यो चाहिँ एउटा खुसीको के हो, प्रकट भएको बाहिरपना देखाएको कुरा, देखेको कुराहरू होइन। भोज दिनु नै त्यो खुसीको कुरा हो। सबैलाई बोलाएर म भोज दिन्छु भनेर एउटा खुसी हो, किनभने मैले प्रार्थना गरेको उत्तर मैले पाएँ, अनि मैले चाहेको कुरो पाएँ, अनि मैले इच्छा गरेको कुरोलाई मैले प्राप्त गर्न सकेँ भन्ने एउटा खुसी आज यहाँ के भएको छ, हामी खुसीमा हामी भेला भएको छौँ। तर अझै त्योभन्दा खुसी चाहिँ नि प्रभुले भन्नुभयो, यूहन्ना 14 अध्यायको 2 पदमा भन्नुभयो, तिमीहरू हृदय चाहिँ विचलित नहोस्, मेरो पिताको घरमा नि तिमीहरूको लागि बस्ने घरहरू चाहिँ के भएको छ, तयार भएको छ। आज हामी संसारको घर बनाएर एउटा बस्दै गर्दाखेरि हामी कति चाहिँ खुसी हुन्छौँ भनेदेखिलाई यो घर एक दिन के हुन्छ, पुरानो हुन्छ है। सबैले अहिले नयाँ नयाँ घरहरू बनाउँदै अर्पण गर्दैछ होइन, त्यो घर एक दिन सबैको के हुँदै जान्छ, खिया लाग्दै जान्छ होइन, पुरानो पुरानो हुँदै जान्छ। तर पिता परमेश्वरले हाम्रो लागि बनाउनु भएको सधैँभरिको लागि घर चाहिँ नि कति चाहिँ अझै दामी होला। त्यसलाई हामीले के गरौँ, सम्झना गरौँ न, त्यसलाई एकपल्ट हामी सम्झौँ त्यो घर चाहिँ कस्तो होला है, त्यो घरभित्र पस्दै गर्दाखेरि चाहिँ हामीलाई कस्तो चाहिँ लाग्ला। अनि त्यो घरभित्र पस्नुको लागि जसरी हामी यहाँनिर यति खुसी र आनन्दले यो नयाँ घरमा हामी बस्दैछौँ, आराधना गर्दैछौँ नि, पिताले हाम्रो लागि तयार पार्नुभएको घरको लागि अझै हामी आनन्द दिनुहोस्। अझै हामी के हुनुपर्छ, जति बहिनीले
भरेको देख्दैछौँ यति बेला परमप्रभुको उपस्थितिभित्र प्रभु यो घरलाई हामी देख्दैछौँ। अनि तपाईँको बाक्लो उपस्थिति छ, महिमाको बाक्लो महिमाले यो घरलाई तपाईँले ढाकिरहनु भएको छ। म प्रभु यस घरलाई हामी मण्डली मिलेर प्रार्थना गर्दैछौँ। यो घरलाई चाहिँ अब परमप्रभुको हातमा हामी समर्पण गर्दै गर्दाखेरि जसरी त्यस मन्दिर परमेश्वरको हातमा समर्पण भयो, त्यसरी नै आज यो घरलाई प्रभु तपाईँको छोरीले बनाउनु भएको यो घरलाई तपाईँको हातमा हामी समर्पण गर्दै गर्दाखेरि यहाँ पनि परमप्रभुको त्यो महिमा छ। यो कुरालाई म विश्वास गर्छु, म विश्वास गर्छु प्रभु यस घरलाई तपाईँको हातमा म समर्पण गर्दैछु। अनि यो घरमा बनिँदै गरेको कुरोहरूमा जति पनि सामानहरू चुटिएको कुराहरू छ, यो घर बनिँदै गर्दा।
मैले गर्न सकेन, तर म मेरो सम्झनाको लागि बहिनीलाई मेरो एउटा उपहार छ। त्यो चाहिँ यो उपहार एभरलास्टिङ है। जब सायद म एक दिन यो संसार छोडेर जान्छु, बहिनीलाई हुन्छ होला, त्यति बेला यो भित्तामा हेर्दै गर्दाखेरि मेरो सम्झना होस्। मैले परमेश्वरको वचन उपहार दिँदैछु बहिनी ल। अनि एकदमै ब्लेस, एकदमै आशिष होस् बहिनीको जीवनमा, बहिनीको परिवारमा सबै नै आशिष जाओस् ल। यो निश्चय प्रार्थना गर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद। प्रभु यो छोरीको लागि दिनुपर्ने थुप्रै कुराहरू थियो, तर परमप्रभुको आत्माले आज नयाँ घरमा परमेश्वरको वचन दिनुभयो। अनि परमप्रभुको वचन छोरीलाई दिँदैछु प्रभु, आफ्नो छोरीको जीवनमा आशिष बोल्दैछु। प्रभु उहाँको जीवनमा आउने समयहरूमा परमप्रभुको आशिषले भरेको होस्। ब्लेस बोल्दैछु, आशिष बोल्दैछु। अनि परमेश्वरको वचन यो घरमा छोरीलाई दिँदैछु अनन्तताको लागि, सधैँभरिको लागि। प्रभु धन्यवाद। जब जब यो आफ्नो छोरीले हेर्छ अनि परमप्रभुलाई आत्मा, परमप्रभु माया गर्नेछ, आशिष दिनुहोस् प्रभु। धन्यवाद छ प्रभु येशूको
सबैभन्दा ठुलो उपहार
प्रार्थना गर्दछौँ। पिता, तपाईँ भलो परमेश्वर हुनुहुन्छ, तपाईँ चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। अनि हरेक कुरामा नै हामी तपाईँको भलाइ र कृपालाई हामी देख्न सक्छौँ। पिता धन्यवाद, यो परिवारमाथि तपाईँले गर्नुभएको भलाइको लागि, तपाईँको कृपाको लागि, तपाईँको अनुग्रहको लागि, अनि यो परिवारलाई दिनुभएको सुन्दर घरको लागि प्रभु तपाईँलाई नै महिमा होस्। आजको यो दिन प्रभु यस परिवारमा, उहाँको व्यक्तिगत जीवनहरूमा परमप्रभु तपाईँको आशिष खोलिएको होस्।
आमेन।
प्रभु सबै असल कुरो चाहिँ नानीको लागि आउँछ। स्वर्गीय स्थानहरूबाट तपाईँले आशिषको कुराहरू राख्नुभएको छ। अनि यो परिवारमा प्रभु त्यो कुराहरू खोलियोस् भनेर प्रार्थना गर्छौँ। जब जब वेदीहरूमा आउँछ परमप्रभु हरेक आशिषको कुराहरू खोलियोस् भनेर हामी प्रार्थना गर्छौँ। महिमा तपाईँलाई दिएको परमेश्वर पिता, आजको यो रङ्गत, आजको यो उपस्थिति, आजको यो सङ्गति अनि तपाईँको आराधना प्रशंसा हरेक कुराहरू केवल तपाईँलाई मात्रै हामी महिमा दिन चाहन्छौँ, किनकि तपाईँलाई मात्रै उचाल्न चाहन्छौँ परमप्रभु। किनकि सबै कुरा चाहिँ तपाईँ हुनुहुन्छ, सबै कुराको रचनाकार चाहिँ तपाईँ हुनुहुन्छ। तपाईँको ग्रान्ड डिजाइन तपाईँले यो परिवारलाई पनि गर्नुभयो। महिमा तपाईँलाई परमप्रभु, धन्यवाद दिनु परमेश्वर पिता। प्रभु यहाँ त टेम्पोररी मात्र हाम्रो, तर आउनेवाला घरमा अझै दामी छ प्रभु, आउनेवाला दिवसहरूमा त अझै राम्रो छ प्रभु। सुन्दर तपाईँले हाम्रो निम्ति निर्माण गर्नुभएको छ सुन्दर घर परमप्रभु। यो गन्तव्यरूपी यो गन्तव्य।
हाम्रो चाहिँ गिफ्ट लिएन हो आन्टी दिएछ। एलो ए के भयो नोरा नोरा ऐ ओ ए
को
औ औ औ औ कहाँ
कसले अरे? ए को हो? खानाको लागि यताउता भनिदिनु न ल।
ल
कति पो पुग्यो?
यहाँनिर चाहिँ खानाको लागि रेडी हुँदैछ हो। लगाइसकेको भाउजू खाना?
ट्रेमा चाहिँ नि माइजूले पानी उयो गरिदिनुहोस् ल।
यहाँ हाम्रो अनुजा
ट्रे छ त यहाँनिर।
यहाँ लगाएको के लगाएको छैन?
यहाँ अचार लाग्छ ल।
खै हेरौँ त के के छ यहाँ।
यो मसरुम हो,
मसरुम, दाल,
चिकन हो, भेजिटेबल सब्जी हो,
चिकन, वाउ
अनि यो तपाईँको राइस हो।
ओके। यहाँ चाहिँ चटनी, ए चटनी बनाउँदैछ, चटनी आउँदैछ यहाँ।
चटनी आएर है।
मा बोरामा के बोक्नु?
यस्तो गर्दा पनि हुन्छ होला माइजू।
आइसक्यो।
हाम्रो यहाँ अचार डिपार्टमेन्ट।
अच्छा बनाएको छुइनँ
तर नुन कम्ती लाग्थ्यो, मैले चाख्नुपर्छ नि।
लाउँछु।
यहाँ रेडी हुँदैछ अचार चाहिँ, तिल, खोर्सानी, अरू के लाउनु?
तिल खोर्सानी पछाडि हाम्रो देवर आयो, देवर
यता भाउजूको देवर अरे,
देवर यहाँ
देवर यता आऊ अरे,
यो लानुपर्छ ऊ।
देवर यहाँ मिक्स गर अरे हौ यहाँ।
ए चटनी भएको छैन?
अब
धन्यवाद प्रभु।
यस्तो दामी अचार बनाउनु हुँदैछ हाम्रो भाउजूहरूले चाहिँ यहाँ, आन्टी र भाउजूले।
चटनी यता डालिदिएन।
रेडी भइसकेको छ अचार चाहिँ,
पापडहरू बनायो।
पापड सबै रेडी, अन्ली अचार लेफ्ट। यहाँ हाम्रो अङ्कल यहाँ अचार लानु र हाँट्नु भएको छ। यता हेरिदिनुहोस् त अङ्कल, अङ्कल यहाँ केसमा के
लो फेमस हुनु त्यो त। नुन त चाखेन है लो।
चाख्नु न अन्त
होइन नुनहरू त।
लाउनु। हजुर नुन अलिक कम्ती भएछ कि नुन लाउनु हुँदैछ। औ अञ्जली के खाएको?
हजुर हेलो, जुस बारेको नि।
जुस बारेको तिमी खाँदा?
हजुर मै खाएको नि।
मैले चाहिँ अम्बक खाँदैछु। ओ क्युट क्युट नानीहरू पनि छन्।
दामी खानुहोस् होला।
मलाई कस्तो देखेछ?
कराइन